नमस्ते दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाईँ यतिखेर झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ र सूर्योदय टेलिभिजनको सिधा कुरा कार्यक्रममा हुनुहुन्छ। सिधा कुरामा आज हामीले नेपाल सरकारका कृषि मन्त्री हरिबोल गजुरेललाई ल्याएका छौँ। तपाईँलाई जानकारी हुनुपर्छ, उहाँ माओवादीको केन्द्रीय समितिको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ भने यसभन्दा अगाडि नै उच्चस्तरीय भूमि सुधार आयोगको अध्यक्ष समेत भइसक्नु भएको छ। उहाँसँगको आज हाम्रो विशेष कुराकानी केन्द्रित रहनेछ। सबभन्दा पहिला यहाँलाई म झापाको बिर्तामोडको सूर्योदय टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के फिल गर्नु भएको छ झापाको भ्याली बेस? अब यो भ्यालीभन्दा बाहिर गएर पनि एउटा टेलिभिजन हामीले सुरु गरिरहेका छौँ, आइरहेको छ, कस्तो फिल गर्दै हुनुहुन्छ? जिल्लामा गएर पनि हामीले यहाँले अमूल्य समय दिइरहनु भएको छ, कसरी फिल गरिरहनु भएको छ?
अब झापा कृषि विकासको हिसाबले असाध्यै महत्त्वपूर्ण स्थान हो। अहिले हामीले नयाँ बजेटको सन्दर्भमा नयाँ कार्ययोजना बनाउँदा झापालाई प्राथमिकता राखेर बनाउँदैछौँ र यो एउटा पूर्वको पुँजीवादको विकासको एउटा केन्द्र पनि हो।
हजुर हजुर,
इलाम, झापा, पाँथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा लगायतको खास गरी पुँजीवादको विकासको सुरुवात चाहिँ किन पूर्वबाटै भएको हो, विराटनगर लगायतका ठाउँहरूबाट।
हो
त्यसले भोलिको कृषिको क्षेत्रमा पनि हामी पुँजीवादमा प्रवेश गरेका छौँ। त्यसो हुँदा चाहिँ किन झापाले विशिष्ट योगदान राख्दछ, महत्त्व राख्छ। त्यही सन्दर्भमा त्यही महत्त्वका साथ मैले यसलाई हेरिरहेको छु।
भनेको एक खालको खुसी पनि लागिरहेछ झापा जस्तो उर्वर भूमिमा आउँदा।
हामीलाई म झापा त एउटा ऐतिहासिक भूमि पनि हो,
हजुर, र कृषिको हिसाबले उत्तिकै महत्त्वपूर्ण छ है।
राजनीतिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो, राजनीतिक चेतना र जागरणको हिसाबले पनि, र फेरि आर्थिक विकासको हिसाबले पनि एउटा राम्रो आधार भएको, पूर्वाधार भएको जिल्ला हो। तर पनि यसले गति लिन सकिरहेको छैन। मलाई चाहिँ आगामी दिन यसले गति लिन्छ।
मन्त्रीज्यू, यहाँ झापा मन्त्री भइकन कतिपटक आउनुभयो?
मन्त्री भइकन मलाई चाहिँ यो दोस्रोचोटि हो।
दोस्रो पटक, एकदमै छोटो समय आउनु भएको छ, त्यो भएर पनि म जोड्न खोज्दैछु। यहाँ गाडीमा हिँडिरहँदा वरिपरि देखिरहनु भएको थियो, यहाँका उर्वर भूमिहरू सबै प्लटिङ गरेर कालोपत्रे बनाइँदैछ।
होइन, एउटा त त्यो पनि देखेँ, सँगसँगै किन भएका बाँकी बसेका जमिनहरूमा नि जुन स्तरको उत्पादन हुनुपर्थ्यो त्यो छैन। एक त अब प्लटिङ भएर होइन घडेरीमा गएर जमिनहरू चाहिँ किन कङ्क्रिटमा बदलिने एउटा प्रक्रिया छ, खेतीयोग्य जमिन एउटा चिन्ताको विषय छ।
हो हो
त्यो कति आवश्यकता हो होइन भन्ने कुरो पनि हामीले त्यति छलफल गर्न पाएका छैनौँ।
हो।
तर अब त्यस्तो भइरहेछ। दोस्रो फेरि बाँकी बसेको जमिनमा नि उत्पादनको जुन गुणस्तर हुन्छ, जुन स्तर हुनुपर्थ्यो, वृद्धि हुनुपर्थ्यो, त्यो हामी देख्दैनौँ। त्यो हिसाबले पनि अब हामीले कृषि विकासको क्षेत्रमा राजनीतिक नेतृत्वले गम्भीर ढङ्गले सोध्नुपर्छ, किन हामीले कृषिलाई प्राथमिकता राख्न सकेनौँ भन्यौँ कृषिलाई प्राथमिकतामा, तर व्यवहारमा हामीले कृषिलाई प्राथमिकता राख्न सकेनौँ, जसको परिणाम यो कृषि क्षेत्र चाहिँ अब को विकास नै तीव्र गतिमा नहुँदा विदेशमा युवाहरूको पलायन तीव्र गतिमा भइरहेछ। त्यसले त्यसलाई रोक्नको लागि पनि हामीले नयाँ ढङ्गले पहल लिनुपर्छ। अहिलेको सन्दर्भमा तपाईँले भन्नुभयो एउटा चिन्ता प्लटिङ हुने र त्यहाँ भवनहरू बन्ने, जग्गा ओगटिने, अरूत्र भएका जमिन पनि आबादी राम्रोसँग नहुने कुरोको बिचको अन्तर्विरोधलाई हामीले हल गर्नुपर्छ।
मन्त्रीज्यू, कस्तो भइदियो भने नि, हिजो अस्ति उर्वर भूमि कस्तो गजब हरिया चाहिँ नि रुखपातहरू हुने बालीहरू लाग्ने ठाउँमा अहिले साउदी अरब जस्तो चाहिँ ल्याएर बालुवा थुपारिरहेको छ, कालोपत्रे सडक बनाएको छ। यसलाई त रोक्नु पर्थ्यो कि
होइन, त्यो एक त्यो आवश्यक पनि छ। फेरि अब किन सहरीकरण विकास आवश्यक पनि छ होइन, तर मात्रै एउटा व्यवस्थित भएन भने अब कुन कुन ठाउँमा सहरको विकास गर्नुपर्ने हो, कस्तो खालको, कुन स्तरको भन्ने हुनुपर्थ्यो, प्लानिङ हुनुपर्ने, त्यो प्लानिङ राज्यले गर्नुपर्ने हो।
अति भयो कि? हो,
अब कसलाई दोष दिने होइन, राज्यले प्लानिङ नगरे त पब्लिकले त गरिहाल्छ, केही न केही त गर्नु पर्यो। त्यहाँ पब्लिकलाई दोष दिएर अर्थ छैन कि राज्य होइन, राज्यले नै हो कि राज्यले नै पहिला पहल लिनु पर्थ्यो नि त।
भनेको कमजोरी चाहिँ यहाँहरूकै रह्यो।
कुन कुन ठाउँमा चाहिँ किन भूपयोगको नीति अगाडि सार सहरीकरण कहाँ कहाँ हो, बसोबास कहाँ कहाँ हो, कृषियोग्य जमिन कहाँ कहाँ हो, सार्वजनिक जमिनहरू कहाँ कहाँ हुन् होइन, कार्यालयहरू, स्कुल होइन, अब यस्ता विभिन्न संस्थाहरू होइन, खेलकुदका लगायतका विभिन्न स्थानहरू कुन कुन हुन्, यो सबै हामीले छुट्याइदिनु पर्थ्यो होइन।
हजुर,
त्यसो गरिदिए भए यस्तो हुन्थेन, किन त्यो कृषियोग्य जमिनमा त्यहाँ अरू भवनहरू बनाउन पाइने थिएन।
त्यही त, अब गल्ती चाहिँ सरकार पक्षकै रह्यो, यहाँहरूकै रह्यो, विशेष गरिकन यहाँकै रह्यो भनौँ न, अब राज्य पक्षको रह्यो।
सरकार मात्रै नभनु, राज्य पक्षको भनौँ होइन।
अब अलिकति यसरी नै जाने हो भने त यहाँले अब 2 वर्षमा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने भन्नुभएको छ, सायद 5 महिना बित्न लाग्यो 11 सम्भव हो?
त्यसले होइन, त्यसले खाद्यान्नमा ह्रास आएको खास गरी यहाँ चाहिँ सहरीकरण गरेर अब चाहिँ प्लटिङ गरेर जमिन वितरण गरेर राष्ट्र आएको होइन।
किन प्रसङ्ग यो उठायो भने मन्त्रीज्यू?
मुख्य भएको जमिन सदुपयोग नहुँदा किन प्लटिङतिर गयो त भन्दा होइन, कृषि विकास हुने र त्यसले चाहिँ के भने रिटर्न दिन नसक्ने स्थितिमा के गर्ने त भन्दा प्लटिङतिर जाने भन्ने कुरो बेच्नेले पनि त्यतातिर जान्छ होइन।
हो हो,
राम्रो कृषि उत्पादन भएको भए त बेच्ने पनि हिचकिचाउँथ्यो नि त। त्यो हिसाबले मलाई चाहिँ हामीले कृषि विकास गर्नको लागि जुन प्राथमिकतामा राख्नु पर्थ्यो, जसरी पहल लिनु पर्थ्यो 7 सालपछि हामीले त्यसलाई पहल कदमी लिएनौँ, जसको परिणाम चाहिँ के नेपाली जनताले पटक पटक दुःख पाउनु पर्यो। यो एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि गम्भीरतापूर्वक कि 7 साल पछाडि कृषिलाई प्राथमिकता दिएर होइन त्यतिखेर परिवर्तनकारी शक्ति अगाडि बढेको भए मलाई लाग्छ 17 सालको घटना भने हुन्थेन।
हजुर
र 46 सालपछि फेरि कृषिलाई प्राथमिकता दिएर चाहिँ के भने राजनीतिक पार्टीहरू अगाडि बढेको भए मलाई लाग्छ ज्ञानेन्द्रको कु पनि सम्भव थिएन।
हजुर।
र अहिले 62 आन्दोलनपछि 10 वर्ष जनयुद्धपछि जुन स्थिति हामी देख्छौँ, संविधान बनेको छ, अब हामीले फेरि त्यसलाई कृषिलाई प्राथमिकता राख्न सकेनौँ भने फेरि त्यही नियति भोग्नुपर्छ। त्यसले कृषि नै यस्तो आधार हो जसले राजनीतिलाई स्थिर पनि बनाउँछ, विकास पनि बनाउँछ। यदि हामीले त्यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्न सकेन भने राजनीतिक स्थिरता चाहिँ त्यहीँबाट पैदा हुन्छ र तिनै किसानहरूलाई भड्काएर यथास्थितिवादी प्रतिगामीहरूले किसानहरूलाई भड्काउँछन् र आफ्नो चाहिँ उद्देश्य पुरा गर्छन्।
अब यहाँ एउटा किसानले चाहिँ हजुरलाई होइन अहिले मन्त्री हुँदैखेरि चाहिँ अब हामीले त मन्त्री पनि बनायौँ उहाँलाई, जो कृषिको चाहिँ एउटा किसानको चाहिँ भावना बुझ्ने पनि हुनुहुन्थ्यो, पोलिसी मेकरमा पनि पुर्यायौँ, तर पनि बन्न सकेन भन भने गुनासो गरेको उपयुक्त हो कि होइन?
यसपालि हुन्छ।
हुन्छ।
यसपालि बजेटमा यो योजना बनाउँदा हामीले विशिष्ट ढङ्गले योजना बनाएका छौँ होइन। हामीले चाहिँ अब पकेट क्षेत्र, block, super block, super zone भनेर यसरी कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न र ती उत्पादन केन्द्रहरूसँग साना किसानहरूलाई जोड्ने योजना हामीले ल्याउँदैछौँ।
मैले
र किसानहरूको पेन्सन
भनेको यो जुन 2 वर्ष भन्ने सरकारले घोषणा गर्यो यसमा कहीँ शङ्का नगर्दा हुन्छ
होइन हुन्छ, 2 वर्ष 2.5 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, तर मलाई लाग्छ कि कृषिमा आत्मनिर्भर हुनलाई हामीले धेरै समय लाग्दैन। मेन्टालिटी बदल्नु पऱ्यो, नेताहरूको सरकारमा बस्नेहरूको मेन्टालिटी बदल्नु पऱ्यो कि कृषि हाम्रो प्राथमिक हो भने त्यही अनुसार हामीले प्राथमिकतामा राख्नु पऱ्यो, त्यही अनुसार महत्त्व दिनु पऱ्यो, त्यही अनुसार पहल लिनु पऱ्यो।
भनेको यहाँले चाहिँ दिइरहनु भएको छ।
होइन, मैले त गम्भीरता पनि लिइरहेको थिएँ, किन म तपाईँले हेर्नुभयो मैले कृषि मन्त्रालय जिम्मा लिएँ, म त्यो पार्टीको एउटा सिनियर लिडर पनि हो, मैले अरू मन्त्रालय रोजेर पनि पाउँथेँ, तर मेरो कृषिमै गर्नुपर्छ, यसको महत्त्व छ।
हो हो
हाम्रो अध्यक्षले यसपालि अलि यसमा जोड दिनुभयो। पहिला पहिला माओवादीले नि कृषि मन्त्रालय लिएन, यसपालि प्राथमिकता दिएर लियो।
हो,
त्यसले माओवादीले चाहिँ अब कृषिलाई प्राथमिकता दिएकै छ र मैले त प्राथमिकता दिएर गरेकै छु।
हुन्छ,
मलाई लाग्छ किन अहिलेको बजेटमा प्रधानमन्त्री अर्थमन्त्रीसँग पनि योजना आयोगसँग हाम्रो गम्भीर ढङ्गमा छलफल भइरहेको छ। हामीले विशिष्ट योजना ल्याउने तयारीमा छौँ, त्यो आउँछ। मलाई चाहिँ अहिले कृषिका धेरै समस्याहरू हल गर्ने दिशातिर यो ओरिएन्टेसन हुन्छ। अहिले सबै चकाचौँध भइहाल्छ त म भन्दैन।
हजुर हजुर।
त्यसमा हामीले मूल कुरो चाहिँ पेन्सनको कुरा हामीले गम्भीरता, किसानलाई पेन्सन दिनुपर्छ, कृषकहरूको 4 तहमा वर्गीकरण गर्नुपर्छ र त्यस आधारमा किसानहरूलाई चाहिँ पेन्सन दिनुपर्छ भनेर हामीले जो नयाँ अवधारणा पनि अगाडि सारेका छौँ, त्यसले पनि किसानहरूमा एउटा उत्साह
तर यहाँका किसानहरू चाहिँ के भन्नुहुन्छ भने मैले लाउने बिउ मात्रै पनि अब्बल दर्जाको पाएर समयमै मल पानी पाएँ मलाई पुग्थ्यो, बरु पेन्सन चाहिँदैन पनि भन्नुहुन्छ।
होइन, त्यो पनि एउटा कुरो हो। किन पेन्सन भनेको खालि यहाँका किसानको कुरो मात्रै, किन युवाहरूको जो विदेश पलायनलाई रोक्नको लागि कि कृषिमा भविष्य छ, आफ्नो भविष्य कृषिमा छ भन्ने चाहिँ हामीले चाहिँ त्यसलाई आधार खडा गरिदिनु पर्यो।
हजुर हजुर
त्यसपछि युवाहरू पनि फर्किन्छन् र फेरि युवाहरूको लागि रोजगारीको एउटा अवसर पनि सृष्टि गर्नु पर्थ्यो। एकातिर हामीले पेन्सनहरू दिएर कृषिलाई, किसानहरूको भविष्यलाई सुरक्षित गरिदिने, किसानहरूको उत्साह उमङ्ग वृद्धि गर्ने होइन, र उनीहरूलाई चाहिँ के भने कृषिमा योगदान गर्नको लागि प्रेरित गर्ने कुरो एउटा पाटो भयो।
हजुर हजुर,
त्यसको धेरै पक्ष छ, मैले यहाँ विश्लेषण गर्न चाहन्न।
हो।
अर्को पाटो चाहिँ के भने कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्ने र सँगसँगै त्यो आधुनिकीकरण र व्यवसायको त्यो फर्महरूसँग साना किसानहरूलाई पनि जोड्ने।
यहाँहरूले यस्तो दूरगामी चाहिँ एउटा योजना ल्याइरहँदा नि मैले किन बढी अघि झापाको प्लटिङको विषय पनि उठाएँ भने राज्यले सरकारले चाहिँ झापा मोरङ सुनसरीलाई अब्बल दर्जाको जिल्ला मानेको छ उत्पादनको दृष्टिकोणले, तर त्यही उत्पादन हुने ठाउँ अहिले मैले अघि पनि भने मरुभूमि जस्तो बनाइरहेको छ क्या। सरकारको ध्यान आकर्षण हुन जरुरी थियो होला।
अनि त्यही त यो कुरो चाहिँ के भने खास गरी अब राजनीतिक दलहरूले गम्भीर रूपमा लिनुपर्छ। एउटा राष्ट्रिय यस्ता विषयहरूमा राष्ट्रिय सहमति बनाउनुपर्छ होइन।
हजुर
कृषिको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नको लागि एउटा राष्ट्रिय बहसको आवश्यकता छ। सरकारमा जोसुकै होस् तर राजनीतिक पार्टीहरू चाहिँ के भने यसमा एउटा समान धारणा बनाउनु आवश्यक छ। त्यतातिर अलिक छलफल भइरहेको, हामीले त कोसिस गरिरहेका छौँ सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर होइन समान धारणा बनाउनुको लागि केही सफल पनि हामी भएको छौँ। 27 बुँदे निर्माण गर्दा हामीले त्यो पहल पनि गऱ्यौँ र सबैले त्यसको ओनरसिप पनि लिएको हामीले अनुभूत गरेका छौँ।
हजुर
जुनसुकै राजनीतिक पार्टी भयो भने सबैको सल्लाह सुझावबाट आएको हुनाले र मुख्यतः मूल नेतृत्वहरू हाम्रो राष्ट्रिय स्तरका मेन लिडरसिपहरूले त्यतातिर पहल गर्नुपर्छ।
हजुर। मन्त्रीज्यू, यहाँनिर नि जस्तै हामी खालि वैदेशिक रोजगारमा गए युवा शक्ति पलायन भयो मात्रै भन्छौँ, अनि अलिकति अप्ठ्यारो नबुझेको चाहिँ यहाँको मजदुरको गुनासो पनि के छ भने नेपालकै सबैको हामीले निहालेर हेऱ्यौँ त्यो आफ्नो ठाउँमा छ। एउटा ट्रेड युनियन गठन हुन्छ, संस्थागत रूपमा अगाडि बढ्छ, उसले आम हडताल गर्छ, के गर्छ, उसका माग तत्काल सम्बोधन हुन्छन् र उसको ज्यालादारी पनि वृद्धि गरिन्छ। तर एउटा सामान्य गाउँमा पराल झार्ने, धान झार्ने मान्छे, गोड्ने मान्छेको चाहिँ ज्यालादारी अहिलेसम्म दिन सक्नु भएको छैन कि होइन? तिनीहरूकै मूल्याङ्कन हुनुपर्छ कि पर्दैन?
हो, त्यही कुरो हामीले अहिले त्यही कुरो पनि हामीले अहिले भने पकेट क्षेत्रको अवधारणा, ब्लकको अवधारणा, जोन सुपर जोनको अवधारणा भने तिनी मजदुरहरू जो कृषिमा संलग्न छन् तिनीहरूको भविष्य सुनिश्चित गर्ने, तिनीहरूलाई चाहिँ के ने कृषिलाई चाहिँ भरपर्दो रूपमा लिने र कृषि यता व्यवसायिकहरूले मजदुर पनि आपूर्ति हुने र मजदुरले पनि एउटा आफ्नो जीवन गुजारा चलाउन सक्ने।
त्यो ज्यालादारी आउनुपर्छ कि पर्दैन होइन? हो, हजुर, हो,
अहिले भइरहेको कुरो के छ त भने अहिले जेनरली कुनै व्यवसायीले पनि कुनै कृषि फर्म खोल्यो भने उसले दिने भने 7-8 हजार रुपियाँ हो।
हो,
7-8 हजार रुपियाँले उसको गुजारा चल्दैन, व्यक्तिगत चल्ला, उसको परिवारको चल्दैन। त्यो 1-1.5 महिना काम गर्छ, हिँडिहाल्छ। उसले नै आफ्नो भविष्य व्यवसायीले के एउटा मान्छे ल्यायो, काम लगायो, अलि दिनपछि हिँड्छ, अलिअलि जान्छ, अर्को ल्यायो फेरि हिँड्छ। व्यवसायीहरू पनि हैरान छन्, उतातिर मजदुरहरू पनि गुजारा चल्दैन, अनि उनीहरू विदेशतिर गइहाल्छन्।
हजुर,
त्यसो भने हामीले के भनेको छ भने आधी समय उनीहरूले पकेट क्षेत्र ब्लकमा काम गर्छन् 5-6 घन्टा, त्यहाँ 7-8 हजार रुपियाँ कमाउँछन्।
हजुर,
आधी समय परिवारसँग मिलेर त्यही उत्पादनमा संलग्न परिवारसँग मिलेर गर्छन् र 7-8 हजार त्यताबाट कमाउँछन्। त्यसबाट 15-16 हजार रुपियाँ हुन्छ। अब उनीहरू विदेश जानु पर्दैन भनेर हामीले हरेक पकेट क्षेत्रसँग वरिपरिका किसानलाई जोड्ने, हरेक ब्लकसँग वरिपरि किसानलाई जोड्ने, हरेक जोनसँग वरिपरि किसानलाई जोड्ने र सुपर जोनसँग पनि किसानलाई जोडेर हामीले चाहिँ के भने कृषिलाई चाहिँ के भने दिगो र भरपर्दो रूपमा चाहिँ के भने
हजुर। मन्त्रीज्यू, हामी अहिले कार्यक्रम सिधा कुरामा छौँ र स्पष्ट ती सर्वसाधारण जनताले हाम्रो टेलिभिजन हेरेर बुझ्ने भाषामा भनिदिनु पर्यो। एउटा समूहमा आबद्ध हुँदाखेरि चाहिँ उसले कृषि कार्यालयबाट या राज्यले दिने सेवा सुविधा उपयोग गर्न पाउँछ। तर भनिदिनुहोस् त, एउटा सामान्य किसान मान्छे जो रात दिन पसिना बगाएर खेतैमा पनि मात्र गरिरहन्छ, के गर्छ, त्यो त सामान्य लेखपढ भएको या त्यो पनि नभएको हुन्छ, निराक्षरै हुन्छ होइन? अनि ऊ समूहमा आबद्ध पनि हुन सक्दैन, उसले गाउँका ठालुहरू के के गर्छन् त्यो पनि बुझ्दैन, ऊ सधैँभरि खेतैमा मात्र पिसिरहन्छ, कुनै समूहमा आबद्ध पनि हुँदैन, अनि उसले पाउने राज्यबाट पाउने सेवा सुविधाबाट पनि वञ्चित भइरहेको छ।
अब त्यस्तो हुँदैन। मैले अघि नै भने अब नेपालमा चाहिँ अब अहिले हामी एउटा जिल्लामा दुईवटा चाहिँ ब्लक बनाउँदैछौँ होइन।
हजुर,
ब्लकको मातहतमा चाहिँ के भने पकेट क्षेत्र त्यसमा एउटा जिल्लामा 10-15वटा हुन सक्छन्।
हजुर।
त्यो भयो भने जसले वरिपरिका किसानहरूलाई जोडेर जसले चाहिँ एउटा चाहिँ के भने फर्मको रूपमा खेती गर्छ, सहकारी होस् या व्यक्तिगत कम्पनीको रूपमा, त्यसलाई चाहिँ के भने त्यसलाई पनि अनुदान दिने र सँगसँगै वरिपरिका किसानहरूलाई जोडे बापत उनीहरूलाई किसानहरूलाई पनि अनुदान दिने भन्ने हामीले जो प्याकेज ल्याउँदैछौँ त्यसले मलाई चाहिँ यो समस्या हल गर्छ।
त्यसो भने एक्लो एउटा किसानले बुनी बोतो गरेर आफ्नो खेती गरिरहेको छैन, अब उसले पाउँछ
अब पाउने प्रक्रिया अगाडि बढ्छ। अब आजको भोलि नै पाइहाल्छ म भन्दिनँ,
होइन? पाउँछ। यहाँले दर्शकहरूलाई भनिदिइरहनु भएको छ पाउँछ।
होइन पाउँछ, अलिकति समय त लाग्छ।
अलिकति भने कति
समय भन्नाले किन त्यो स्थापना गर्नु पऱ्यो होइन, त्यो सेटअप स्थापना गर्दा लाग्छ होइन।
टेन्टेटिभ हुन्छ नि यहाँको त, यहाँ त कार्यक्रम नीति कार्यक्रम।
मैले भने त्यस्ता चाहिँ ब्लकहरू जस्तो अहिले हामीले भनेको छु ब्लक होइन, पकेट क्षेत्रहरू स्थापना गर्ने कुरो पनि अलिकति समय लिन्छ। यो वर्ष बजेटबाटै सुरु हुन्छ त्यो होइन। त्यसमा किसानहरूलाई जोड्नै पर्छ उनीहरूले। तपाईँले कुनै कृषि फर्म स्थापना गर्नुभयो र अनुदान चाहनुहुन्छ, तपाईँले त्यसमा वरिपरिका किसानहरूलाई तपाईँले चाहिँ जोड्नै पर्छ, त्यहाँ रोजगारी पनि दिनु पऱ्यो, तपाईँले त्यो उत्पादनलाई त्यो किसानहरूलाई फेसिलिटेट पनि गर्नु पऱ्यो।
त्यो क्षेत्रका किसानहरूलाई जोड्ने अनिवार्य रूपमा सबै आउनै पर्यो।
विभिन्न विभिन्न आउँछन् त्यो। त्यसो नगरेर हामी अनुदान दिँदैनौँ। त्यसो गर्दा
अब अहिले अर्कोचोटि फेरि कन्फ्लिक्ट भयो, कहाँनिर भयो भने जस्तै एउटा सामान्य किसानले एउटा मोटर चाहिँ गाड्ने प्राविधिक कार्यालयबाट, जिल्ला कृषि विकास कार्यालयबाट पायो भने पहिला प्यान नम्बरले दर्ता गर अनि त्यो मार्फत भुक्तानी पाउँछस् भन्ने प्रावधान आयो।
होइन। त्यसैले यो जटिलता जो आएको छ नि, अब यसलाई हामीले अहिले नयाँ ढङ्ग सन्दर्भमा आउँदा नयाँ ढङ्गले हामी छलफल गर्छौँ।
हजुर,
अहिले विभिन्न त्यस्ता जटिलता आइरहेका छन् भन्ने मैले सुनिरहेको छु र अब आगामी दिनमा हामी त्यस्तो आउन दिँदैनौँ होइन।
हजुर, हजुर,
एउटा किसानले सरल ढङ्गले, सहज ढङ्गले ऋण पाउने, सहज ढङ्गले कृषिमा अनुदान पाउने होइन। त्यो तल्लो जो आधारभूत वर्ग जुन छ, जो चाहिँ गाउँमा बस्छ, दूरदराजमा बस्छ, जसले 7 सालदेखिको परिवर्तनमा पनि जनयुद्धमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, जनआन्दोलन पनि, त्यो किसानलाई चाहिँ के भने हामीले सम्बोधन गर्ने नीति चाहिन्छ। अहिले हामीले चाहिँ ल्याउन खोजेको त्यो हो। त्यसमा एउटा कुरो मैले भने पेन्सन भयो भने एउटा कृषि मजदुरले पनि पेन्सन पाउँछ। एउटा सामान्य किसान जो अहिले केही पहुँचमा छैन, तपाईँले हेर्नु भने अब मध्यम किसानले पनि पाउँछ, व्यवसायिक किसानले पनि पाउँछ, अनि कृषि मजदुरले पनि पाउँछ, सीमान्तकृतले पाउँछ। त्यसो भइदियो भने सबैले पाउने कुरो चाहिँ त्यहाँबाट पनि सम्बोधन हुन्छ।
हजुर,
र अर्कोतिर पकेट क्षेत्र, ब्लक र त्यो वरिपरिको किसानहरूलाई जोड्नुपर्ने अनिवार्यताले सबै किसानको त्यहाँ पहुँच बनाउँछ हुन्छ।
सम्बोधन हुन्छ। दर्शक यतिखेर हामी कार्यक्रम सिधा कुरामा छौँ र तपाईँ सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ र हामीसँग आज कृषि मन्त्री हरिबोल गजुरेल हुनुहुन्छ। थप प्रसङ्ग उहाँसँग जोड्नेछौँ। अहिलेलाई भने एउटा सानो ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ यतिखेर कार्यक्रम सिधा कुरामा हुनुहुन्छ र तपाईँ नेपाल सरकारका कृषि मन्त्री हरिबोल गजुरेलसँग हुनुहुन्छ। स्वाभाविक रूपमा कुनै पनि क्षेत्र या कुनै पनि दिशा निर्धारण गर्नुभन्दा अगाडि उसको व्यक्तित्व के हो, ऊ कुन क्षेत्रबाट आएको भन्ने कुरा धेरै मूल्याङ्कन हुन्छ। अब हामी जान चाहन्छौँ फेरि कृषि मन्त्रीसँगै। यहाँ अब पार्टीको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, भूमि सुधार आयोगमा योभन्दा अगाडि पूर्व अध्यक्ष पनि भइसक्नु भएको छ। यहाँको ब्याकग्राउन्ड चाहिँ के हो? जस्तै हाम्रो मान्यता के हो भने कृषि मन्त्री हुनेले कृषि सम्बन्धी सामान्य कुराहरू बुझ्नै पर्छ भन्ने मान्यता हो, गलत हो कि सही हो?
ठिक हो। मेरो चाहिँ अब मैले बिकम गरेको हो मैले।
हजुर।
त्यसपछि म गाउँका किसानहरूको सेवा पनि गर्ने, कृषि क्षेत्रमा संलग्न हुने र म गाउँ गएको हो।
हजुर।
त्यसो हुँदै गर्दा राजनीतिसँग जोडिएर म यो ठाउँसम्म आइपुगेँ।
हजुर।
फेरि मैले मेरो आफ्नो रुचिको विषय भने किसानहरू हो।
ए हजुर।
किसानहरूको सेवा, किन गाउँ सबभन्दा बढी दुःखमा किसानहरू छन् गाउँमा, उनीहरूको सेवा गर्नुपर्ने भावना पनि हो।
हजुर।
त्यसले मलाई राजनीतितिर तान्यो र कृषिप्रति मेरो रुचि पनि हो र म सफल किसान पनि भयो। मैले खेती गर्दा उत्कृष्ट उत्पादन गरेको, रेकर्ड उत्पादन हुन्छ नि, त्यस्तो उत्पादन कहिले भएको थिएन।
हजुर। कतिमा के खेती गर्नुभएको थियो?
अनि मैले धान खेतीहरू गरेँ होइन, मैले एउटा त्यो के एउटा बागवानी पनि मैले गरेँ होइन।
ए हजुर।
मैले चाहिँ यो हिसाबले गर्दा जति मैले उत्पादन संलग्न भएँ राम्रो एउटा नतिजा मैले निकालेँ, किन मेरो एउटा लगनशीलता हुन्छ नि।
त्यसो भने सफल कृषक भन्दा पनि केही फरक पर्दैन।
एकदम एकदम सफल कृषक भएर म अहिले कृषि मन्त्रीमा आएको हुँ। मेरो रुचि पनि हो होइन, र मैले यहाँ सफल हुनुपर्छ। यद्यपि मेरो अब चाहिँ यो एग्रिकल्चरको स्टडी होइन होइन, तर मैले त्यो बेला कृषि गर्दाखेरि चाहिँ एग्रिकल्चर सम्बन्धी किताबहरू पनि त्यो बेला नै मैले अध्ययन गरेँ होइन, त्यसको जानकारी पनि मलाई छ होइन।
ए
त्यस
भनेपछि किसानमा यदि सफल किसान हुँदा हुँदै फेरि बन्दुक बोक्नेतिर त कताबाट जानुभएछ?
जनताको किन भविष्यमा आम जनताको मुक्ति बिना अब कृषिको पनि विकास हुँदैन, नहुने रहेछ भन्ने कुरो निष्कर्षले मलाई त्यता पुर्यायो। कृषिको विकास गर्छु मात्रै भने त्यस्तो राजनीतिक परिवर्तन पनि जरुरी छ जसले कृषि विकासको ढोका खोलोस्।
त्यसो भने यहाँले जे सोच्नु भएको छ नि, जुन धरातलबाट आउनुभयो नि, अब बन्दुक पनि बिसाएर फेरि कृषिकै आमूल परिवर्तनका लागि यहाँ आउनु भएको छ।
ठिक हो।
किसानहरू विश्वस्त भए हुन्छ।
विश्वास त भयो भने चाहिँ म त किन म चाहे मन्त्रीमा रहौँ या नरहौँ, किन म अब उच्चस्तरीय भूमि सुधार आयोगको अध्यक्ष पनि भइसकेँ, हिजो मैले सफल किसान पनि हो म होइन, र अहिले म चाहिँ कृषि मन्त्री छु होइन।
हजुर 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 हजुर।
मेरो आफ्नो सम्पूर्ण जीवन नेपालका किसानको लागि मैले अर्पिसकेको छु। मन्त्री नहुँदा पनि म तिनीहरूकै लागि, म तिनीहरूकै काममा तिनीहरूकै लाई सहयोग गर्ने हिसाबले तिनीहरूका समस्या समाधान गर्न म अगाडि बढ्छु। मन्त्री हुँदा त स्वतः म झन् मलाई सजिलो नै भइरहेको छ।
त्यसो भने भन्दैन त यो कृषि विकासको क्षेत्रमा नीतिगत त्रुटिहरू पनि धेरै छन् नि है?
होइन, मुख्य कुरो कृषिको मुख्य चाहिँ समस्या कृषि प्राथमिकता नपर्नु हो मुख्य समस्या। राजनीतिक नेतृत्वले यसलाई प्राथमिकता नराख्दाखेरि यो किसान कृषिको यस्तो अवस्था भएको हो। म त चाहे युरोप भन्नु, चाहे चाहिँ अमेरिका भन्नु, बेलायत भन्नु, चाहे चिन भन्नु, जापान भन्नु, कोरिया भन्नु, भारत भन्नु, सबै देशहरू, भियतनाम भन्नु, सबैले कृषिबाटै राष्ट्रिय पुँजी सृजना गरेको हो। किन कृषिबाट राष्ट्रिय पुँजी सृजना, किन कृषिमा चाहिँ थोरै लगानी हुँदा पनि अब जमिन छँदैछ, किसानको हात पाखुरी छँदैछ, त्यसलाई अलिकति उन्नत बिउ बिजन नस्ल अनि तालिमहरू दिएर आधुनिक औजारहरू प्रयोग गर्यो भने थोरै पुँजी प्रयोग गर्दा पनि त्यसले रिटर्न दिन्छ र राष्ट्रिय पुँजी सिर्जना हुन्छ।
अब
उनीहरूले त्यसरी नै विकास गरे आउन्।
अरू देशले कृषिलाई विकासको मूल आधार कृषि बनाए, हाम्रो देशमा चाहिँ झापा इलाम चाहिँ चिया भनेर चिनिन्छ, 4 रुपियाँ किलो 5 रुपियाँ किलो हरियोपत्ती बिक्दैन।
त्यही त यसलाई मैले किन मुख्य कुरो भयो के अरे प्राथमिकतामा अब अहिले भएको परिवर्तन भने पुँजीवादी परिवर्तन हो, जसलाई हामी समाजवाद उन्मुख बनेका छौँ।
हजुर हजुर
यो परिवर्तनपछि कृषिमा एउटा नयाँ जागरण पैदा भएको छ, नयाँ पहलकदमी किसानहरूले पनि सुरु गरिरहेका छन् होइन।
हजुर हजुर
राज्यको तर्फबाट पनि फेरि अहिले नयाँ पहलकदमी हामीले 27 मुद्दे जो प्रतिबद्धता सार्वजनिक गरेका छौँ त्यो सबैसँग राय सल्लाह सुझाव लिएर गरिएको र त्यो दिशातिर हामी अगाडि बढिरहेका छौँ।
हजुर
नयाँ संविधानको सन्दर्भमा त्यो कुरा गर्नै पर्थ्यो, म भयो भने गर्नु पर्थ्यो, अर्को आयो भने त्यही गर्थ्यो, गर्नै पर्थ्यो।
हजुर
अहिले किन हामी खाद्य सम्प्रभुता भनेर जनताको अधिकार भनिसकेपछि कुनै पनि नागरिकले भोलि मैले खान पाइनँ भनेर उजुर गरेर राज्यले दिनुपर्छ, त्यसलाई दिनको लागि त उत्पादन चाहियो।
हजुर हजुर।
त त्यो हिसाबले हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ र अहिले मलाई चाहिँ राजनीतिक दलहरूमा नै बिस्तारै यो छलफल अगाडि बढ्दै गइरहेको छ।
तर कस्तो किसानहरू कसरी निराश भएको छन् नि मन्त्रीज्यू? आउने एकजना मन्त्रीले यस्तै कुरा गर्ने अनि फेरि जाने अनि आउने जाने क्रम जारी छ।
अनि अब म चाहिँ निराश हुन दिन्न। हेर्नुहोस्, म मन्त्री हुँदा पनि निराश हुन दिन्न, मन्त्रीबाट छोडेपछि नि म एकदम त्यो त ढुक्क भयो हुन्छ तपाईँहरू विश्वास।
एकदमै हामीलाई पनि खुसी लाग्यो। त्यसो भने यहाँले जुन आकाङ्क्षा लिनुभएको छ नि, जनतासम्म पुगोस् र किसानसम्म पुगोस्, त्यो सबै जे अपेक्षा गर्नुभएको छ त्यो पुरा होस्। अब यसो गरौँ, त्यसो भने प्रवेश गरौँ हामी। त्यो नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रमा कृषि क्षेत्रकै बढी उपलब्धि हासिल गर्नेहरू के के हुन्?
र के गरिरहेछ? मैले यहाँलाई अलिकति विशेष कता लाग्दैछु भने हामीले सामान्य विचार नगरेका विषयवस्तुहरू पनि छन्। जस्तै एउटा रुद्राक्षको दाना कुरा गरेँ, 40 लाख रुपियाँमा बिक्री भयो एउटा दाना, नेपालमा उत्पादन भएको जस्ता विषयहरू रहेछन्। त्यस्ता विषयहरू के के छन् जसलाई हामीले औद्योगिकरण गर्न सक्यौँ भने विकास गर्न सक्छौँ?
नेपालको त नेपालको त के भने अब यो त स्वर्गै हो, तर हाम्रो बुद्धि नपुगेर यस्तो भएको यो होइन।
नर्क कसले बनायो?
हामीले अरूलाई भने हिजोका शासकहरूले बनाए, त्यसमा हामी पनि अब अहिले त हामी नै शासनमा छौँ होइन, हामी पनि दोषी छौँ, यसलाई हामीले स्वीकार्नुपर्छ।
एकदमै हो,
तर वास्तविक नेपाल जति सुन्दर देश कृषिको हिसाबले नेता त यति जब हिमालमा तपाईँको याक्चा गुम्बा जस्ता जडीबुटीहरू छन्, अमूल्य जडीबुटीहरू। तपाईँले भन्ने रुद्राक्षकै कुरा गर्नुभयो, अन्य कयौँ चाहिँ त्यस्ता जडीबुटीको भण्डार छ हिमाल र महाभारत रेन्ज।
हो, हजुर।
तराईको समतल जमिन छ जहाँ चाहिँ कोशी गण्डकी कर्णालीले चिरेर बगेको छ, ती क्रस गरेर गएको।
जापानको नोट करेन्सी केले भन्छ मन्त्रीज्यू?
त्यही त हाम्रो एउटा चाहिँ पहाडमा पाइने एउटा चाहिँ रुखबाट त्यसको लोक्ताबाट त्यो तयार हुन्छ, त्यो पनि यहीँबाट जान्छ। कागज जापानको डोर पनि कागज पनि नेपालबाटै जान्छ,
धानको परालबाट बन्दो रहेछ हैन?
परालबाट जान्छ। अर्को एउटा यहाँ चाहिँ ऊ यो
त्यो चाहिँ हाम्रो नेपालकै चाहिँ धनुषामा उत्पादन त्यहाँ राखिएको छ भनेर भनेको छ।
अहिले पछिल्लो पहिला अर्को एउटा चाहिँ के अरे पहाडमा हुने एउटा रुखको चाहिँ के अरे बोक्राबाट त्यो चाहिँ निर्यात हुन्छ।
हो, धानको परालबाट धनुषामै स्थापना गरिएको छ र त्यहाँ कागज तयार हुन्छ, त्यो जापान ढुवानी हुँदो रहेछ।
अहिले पनि तपाईँ अहिले
त्यो धेरै बहुमूल्य चिज रहेछ। हामीले यस्ता औद्योगिकरण गर्न सक्ने कुराहरूलाई अलिक ख्याल दिनौँ कि भन्न खोजे हो।
कृषिको विकास नै कृषिको व्यवसायीकरण, आधुनिकीकरण, औद्योगिकरण नै हो।
हजुर,
कृषिलाई उद्योगसँग जोड्नै पर्छ होइन, विशुद्ध कृषि मात्रै भनेर उद्योगसँग जोडिन्छ र बिस्तारै कृषिमा चाहिँ के भने जनशक्ति कम गराउँदै त्यसलाई आधुनिकीकरण गर्दै उद्योगतिर हामीले बढावा दिनुपर्छ।
क्यान्सरको औषधिको लागि एउटा नेपालबाट जान्छ र त्यो चाहिँ एक पेयर बराबर चाहिँ 23,000 अमेरिकन डलरमा बिक्दो रहेछ। त्यो चिज के होला त्यस्तो?
अब त्यो त मलाई त्यस टेक्निकली त ठ्याक्कै त्यो थाहा छैन होइन, यो हाम्रो लेखतिर पाइने एउटा सल्लोको भन्ने छ होइन, होइन त्यो सल्लो
हो, एकदमै एकदमै एकदमै। त्यसलाई लोच सल्लाह भन्दो रहेछ है। त्यो चाहिँ 23,000 अमेरिकन डलरमा बिक्री हुँदो रहेछ।
त्यस्तो धेरै मतलब धेरै चिजहरू छ। अब मैले भने अहिले त नेपाल चाहिँ के अरे साधन प्राकृतिक रूपले
अब यहाँलाई यति कुरो धेरै जानकारी हुँदा हुँदै पनि यसको चाहिँ अब यसको चाहिँ विकास गर्न औद्योगिकरण गर्न सकिएन भने त।
होइन, मैले होइन होइन यसो हामीले पनि त सुरुवात अब नयाँ संविधान बनेपछि नयाँ स्पिडका साथ सुरुवात गरिएको छ होइन।
हजुर,
अब हिजो त संविधानै थिएन, अहिले संविधान आयो। अब संविधान कार्यान्वयनका चुनौती छन्, त्यो चुनौतीको पनि सामना गर्नुपर्छ। सँगसँगै नेपाली जनताले फेरि दुःख कष्ट रगत नबगाउनु परोस् होइन। र किन 7 सालमा हामीले चाहिँ 7 सालपछि हामीले बुद्धि नपुर्याउँदा 17 साल आयो, 46 सालपछि बुद्धि नपुर्याउँदा 58 साल आयो, अब 62 63 पछि बुद्धि नपुर्याउँदा अर्को आउनेवाला छ होइन।
47 साल
त्यसरी नेताहरू अब गम्भीर हुन्छ र अहिले मलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जो कुकुर र बिरालो जस्तो झगडा गरिरहेका छन् भने किन उनीहरू झगड्छन्, भोलि त फल खोज्ने त अर्कोले हो। अहिले पनि त्यो दुर्घटना खतरा छ, तपाईँ हेर्नु होला।
हामीलाई चेक
अहिले जसरी यो मिलेर जानुपर्ने दलहरू संविधान कार्यान्वयन गर्नुपर्ने ठाउँमा दलहरू मिले संविधान बन्यो, कार्यान्वयनमा जाँदा उनीहरू जो विवादित भइरहेका छन् त्यसले दुर्घटनातिर लान्छ र एक ठाउँमा आउनै पर्छ।
हो।
राष्ट्रिय सरकारको कुरा हामीले गम्भीरतापूर्वक उठाइरहेका छौँ, त्यो आवश्यकता हो होइन। त्यसो भयो भने फेरि नेपाली जनताले फेरि रगत बगाउनु पर्दैन।
आखिर एउटा सामान्य जनताले यति यति डिएपी युरिया किन्नु पर्यो भने पनि ल्याउनु पर्यो भने समयमा पाउन सक्दैन। यो पनि दुःख लाग्दो विषय हो। हामी एकदमै कार्यक्रमको अन्ततिर छौँ।
होइन, यसपालि हामीले चाहिँ यसपालि चाहिँ किसानहरूको हात हातमा चाहिँ मल पुर्याउने हिसाबले हामीले सोचिरहेका छौँ, पहल गरिरहेका छौँ। कति हामी सफल हुन्छौँ अहिले म ठोकुवा गरेर भन्न सक्दिनँ, तर एउटा सामान्य किसानले मल पाइरहेका छैन होइन। त्यहाँ गाउँको सामान्य किसानले पनि मल पाउने, अनुदानको मल पाओस् भन्ने हिसाबले पहल गरिरहेका छौँ। त्यतातिर मलाई लाग्छ हामीले केही कदमहरू चालेका छौँ, तर अब नतिजा कति आउँछ अहिले त यकिन भन्न सकिँदैन, तर हामी प्रयत्न गर्छौँ।
एकदमै एकदमै ठिक छ। हामी कार्यक्रमको एकदमै अन्तमा छौँ मन्त्रीजी। यहाँ किसान भएकै हिसाबले म किसानका केही प्रश्नहरू यहाँलाई सोधेको छु, ठ्याकठ्याकै उत्तर दिनु होला सकेसम्म है। सिलाम के हो?
अनि सिलाम भने त अचार खाने गरेका छौँ हामीले होइन।
एकदमै एकदमै सही भनिदिनु है। त्यसपछि सिमले, सिमले
सिमलले भनेको चाहिँ अब मैले चाहिँ हाम्रो सिमल भने सिमलको भुवा, सिमलले सिमले चाहिँ मलाई त्यति थाहा छैन यो।
सिमल, सिमले होइन, खाने पदार्थ सिमल तरुल थाहा छैन?
ए सिमल, त्यो सिमल तरुल, सिमल तरुल जमिन मुनि फल्ने हो होइन।
सिमल तरुल ठिक छ एकदमै।
रुख चाहिँ सिमलको जस्तै हुन्छ, तर
होइन, यहाँ एकदम किसान हुनुहुन्छ, सबै आन्सर दिनुहुन्छ, मलाई एकदम लागिरहेछ।
सिमल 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 तरुल।
बाउसे?
बाउसे भने खेतमा चाहिँ के भने अब त्यो रोपाइँ गर्ने बेला छेउ कुना मिलाउने जुन हुन्छ त्यसलाई बाउसे हजुर।
एकदमै सही भन्नुभयो। समा, समा,
समा भने पानी जाने, जो पानीलाई जो काट्ने हुन्छ नि त्यसलाई चाहिँ अब आली थोरै काटेर त्यसलाई पानीको नडुबो धान भनेर भन्छ, त्यो समा भने त्यो।
हजुर एकदमै। काली पोके
काली पोके त रोग हो त्यो खासै गहुँमा चाहिँ लाग्ने काली पोके रोग।
भनेको कस्तो हुन्छ? धानमा, धानमा एउटा कालो पोको लागेको हुन्छ, त्यसलाई काली पोके हो।
धान गहुँमा पनि लाग्छ काली पोके।
मलिडो,
मलिँडो भने त त्यो हो, त्यो क्या धानमा चाहिँ अर्को आउँछ नि, धान जस्तै हुन्छ तर त्यो धान होइन, सखा पार्छ।
त्यसले धानलाई सखा पार्छ।
त्यो मलिँडो धान जस्तै देखिन्छ तर त्यो धानलाई चाहिँ त्यसले चाहिँ उत्पादन ह्रास गराउँछ।
पर्म, पर्म,
पर्व भने चाहिँ अब किसानहरूले आपसमा चाहिँ एकअर्कासँग सट्टापट्टा गर्ने काम।
मैजारो,
मैजारो भने चाहिँ के भने अन्तिम के यो बर्खामा चाहिँ धान खेतीमा त्यो टोटल सकिसकेपछि मैजारो भन्ने लास्ट हुन्छ नि।
पँधेरो, दुईटा अर्थ लाग्छ, दुईटै भन्दैन होला।
पँधेरो भने एउटा पानी खाने पँधेरो भयो। अब अर्को के भन्नु हो मैले त्यो चाहिँ अब अलिक पँधेरो पँधेरो
पानी लिन जाने ठाउँ पँधेरो, अर्को किसानसँगै सम्बन्धित पँधेरो
पँधेरो मैले त्यो चाहिँ अलि ए किरा ए पतेरो पतेरो
किरा, पँधेरो लाग्यो भन्छन् नि, किरा, पँधेरो कि पँधेरो, पतेरो।
पतेरो पतेरो
एकदमै ल, यहाँले एकदम सही भनिदिनु भएको छ। गग्रेटो,
गौरेटो भने अब गाग्रो राख्ने ठाउँ हो।
पल्ला
पल्ला भने ढोकाको,
होइन, एक पल्ला, दुई पल्ला, तिन पल्ला,
ए पल्ला भने त त्यो ऊ हो, पला पला भन्नुभयो,
पल्ला पल्ला।
ए जोख्ने तौल गर्ने।
एकदमै एकदमै यहाँ एकदमै सही आन्सर दिनुभएको छ।
एउटा पला भने एउटा चाहिँ के भने पानीमा राखेर घडी हेर्ने एउटा पला भयो, यति पला दुई पला भन्ने हुन्छ नि पहिला पुरानो भयो। पल्ला भन्ने तपाईँले पनि ठिक हो।
मन्त्रीजी, अन्तमा के भन्न चाहनुहुन्छ आम कृषकहरूलाई, झापाली कृषकहरूलाई, टेलिभिजन हेरिरहनु हुने कृषकहरूलाई?
होइन, झापाली कृषकहरू झापाको जागरण राम्रो छ। झापामा कृषितिर एउटा नयाँ युवाहरूलाई आकर्षण गर्नु जरुरी छ होइन। त्यो दिशातिर चाहिँ मलाई चाहिँ झापाका युवाहरूले एउटा मोडेलको रूपमा झापामा कृषि विकास गर्नुपर्छ। अहिले हामीले चाहिँ सुपर जोनको एउटा केन्द्रको रूपमा झापालाई पनि रोजेका छौँ 7वटा जोनमध्ये, त्यो अवसर पनि पाएको छ र यसको फाइदा चाहिँ युवाहरूले उठाउनुपर्छ।
एकदमै यहाँले विशेष समय दिनुभयो, विशेष आम दर्शकहरूको लागि दिनुभयो, यो व्यस्तताका बावजुद जुन समय दिनुभयो त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु।
तपाईँहरूले पनि अब यो सुरुवातको क्षणमै यो सूर्योदय टिभीमा हामीलाई आमन्त्रण गर्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद र यो यसको सफलताको शुभकामना।
धन्यवाद। दर्शकवृन्द, वास्तवमा मैले अघि पनि भनेको थिएँ, एउटा व्यक्ति र व्यक्तित्व उसको ब्याकग्राउन्डबाट धेरै कुराहरू झल्किन्छ। चान्चुने कुरा होइन, एकजना कृषि मन्त्रीलाई हामीले सामान्यभन्दा सामान्य कुरा सोद्धा पनि सरसर्ती आन्सर दिनु, तर यो ब्याकग्राउन्डले पनि गर्छ, किनभने उहाँ त्यही सतहबाट आउनुभएको नेता पनि हो। र यस्ता जुन स्वाभाविक रूपमा उहाँले सरल रूपमा जवाब दिनुभयो, यसलाई व्यवहारमा परिवर्तन गरेर व्यवहारिक रूपमै उहाँ वास्तवमा एकजना गरिब किसान जो बिहानदेखि बेलुकासम्म खेतमै खाना खान्छ, खेतमै खाजा खान्छ र पसिना बगाइरहेको हुन्छ, त्यस्तोको सारथी बन्न सफल हुनुहोस्। हामी पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। म सञ्चालक टिकाराम नेती र क्यामेरामा हेमन्त मैनाली समेत बिदा दिनुहोस्। हवस् त, नमस्ते।